विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो भन्ने। ल पहिलो प्रश्न। ल धेरैभन्दा धेरै प्रश्न मिलाउनु पर्ने हुन्छ है, धेरैभन्दा धेरै प्रश्न तपाईहरुले चाहिँ मिलाउनु पर्ने हुन्छ यो आजको सेटबाट। अत्यधिक मात्रामा, अब अत्यधिक मात्रामा प्रश्नहरू मिलाउन सक्नुभयो भने बल्ल चाहिँ के हुन्छ, हामी यो अभ्यास सेक्सनबाट धेरै प्रश्नहरू मिलाउँदै गइयो भने हामी बल्ल तयारीको लागि योग्य बन्छ है। ल विश्वको सबैभन्दा लामो हैन हो, एसियाको हिमालयन पर्वत हो भने विश्वको कुन हो भन्दाखेरि एन्डिज पर्वतमाला सबैभन्दा लामो पर्वतमाला हो। ल भेरी गुड। पृथ्वीको भित्री भागमा सर्वप्रथम भूकम्प उत्पत्ति हुने केन्द्रलाई, केन्द्रमा चाहिँ भूकम्प गएर अनि बल्ल माथि आउँछ हैन। पहिला चाहिँ केन्द्रमा भित्र, माथिको जमिन हल्लन भन्दा पहिला भित्र चाहिँ नि कम्पन हुन्छ हैन, भूकम्प जान्छ। त्यसलाई के भन्ने? त्यसलाई चाहिँ अब हाई भित्र जानु भनेको अब हाईमा जान्छ भन्नुहोस् हैन, इपिसेन्टर बाहिर आउनेलाई भन्छ भने हाइपोसेन्टर हो। ल डन, हाइपोसेन्टर, हाइपोसेन्टर भनिन्छ। ओके भेरी गुड, धेरै साथीहरूले चाहिँ मिलाउनु भएको छ। नेपालको कुन संरक्षित क्षेत्रमा सबैभन्दा बढी चरा पाइन्छ? सबैभन्दा बढी चरा पाइने संरक्षित क्षेत्र कुन हो? तपाईहरुको उत्तरलाई एकदम चाहिँ नि राइट मान्यता दिँदै सिउडीको पूजा गर्ने जाति कुन हो? ल यो प्रश्न नबिर्सिने गरी सिउडीको पूजा गर्ने जाति भनेको मेचे हो। ल भेरी गुड, मेचे जातिले सिउडीको पूजा गर्छ भनेर साथीहरूले भन्नुभएको छ। तपाईँको उत्तर सोह्रै आना ठिक छ। जैविक विविधताको दृष्टिकोणले नेपाल एसियाको है, एसियाको कतिौँ स्थानमा पर्दछ जैविक विविधताको दृष्टिकोणले? 100% मिलाउनु पर्छ यो त। जैविक विविधता पाठमा सबैभन्दा पहिला यही पढ्नुभयो धेरै साथीले होइन, त्यसकारण तपाईँ त अब पुरै तरल बन्ने हो, पारदर्शी। प्रश्न देख्दा बित्तिकै उत्तर यो भन्ने ठ्याक्कै दिमागमा कन्सेप्टमा आइसक्न पर्यो, बल्ल चाहिँ हाम्रो तयारी पुरा हुन्छ। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने राष्ट्रको सङ्ख्या कति छ? ल संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने, ल रिक्वेस्ट गरेँ। ल धेरै साथीहरूले सेयर गर्नुभएको छ, ल धन्यवाद छ। धेरैवटा पेजबाट चाहिँ धेरै साथीहरूले लाइभबाट हेर्दै हुनुहुन्छ, जुममा हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई एफआरएबिसी भनेर तपाईँहरूले पढ्नुभयो होला होइन। एफआरएबिसी पाँचवटा राष्ट्र, भाषा छवटा अनि चाहिँ भिटो प्रयोग गर्न पाउने, जो स्थायी राष्ट्रले नै भिटो प्रयोग गर्न पाइन्छ भन्ने कुरा तपाईँहरूले पढिसक्नु भएको छ। अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय गरिबी अक्टोबर 17, 27 अक्टोबर, अगस्त भनेपछि अक्टोबर 17। ल अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस अक्टोबर 17 मा मनाइन्छ। बाहिरी ग्रह भन्नाले दिएका मध्ये कुन ग्रहको समूहलाई बुझिन्छ? बाहिरी ग्रह, कुन ग्रहको समूहलाई बाहिरी ग्रह? ल हेर्नुहोस् है, ल कन्फ्युजन भयो धेरै साथीहरूलाई होइन। ल ओके होइन, फिक्स गरेका साथीहरूको त ठिक छ। अब यहाँ हेर्नुहोस् त, यो चौथो भनेपछि त चौथो त यो त इनरमा पर्यो नि। पहिला सुरुका चारवटा चाहिँ इनरमा भित्री ग्रह, अनि पछाडिका चाहिँ चारवटा, पछाडिका चारवटा उनीहरूलाई पाँचौँ स्थानबाट जान पर्यो। ल हेर्नुहोस्, यो मिलेन, यो मिलेन, कुनै पनि होइन। अब सिधै प्रश्न त ए हो, तर ल हेर्नुहोस् यहाँ कसरी चाहिँ झुक्किन पर्यो होइन। तर कसरी झुकिन? सूर्यबाट क्रमशः नजिकदेखि टाढाको चार ग्रह, सबभन्दा टाढाको चार ग्रह यी भनेपछि पाँचौँबाट पछाडिका ग्रह भन्नु प्रश्नले, त्यसरी सोधो के प्रश्नले हो। त्यही भएर त्यो डीतिर जान भएन नि रिमाजी, तपाईँ त झन्। सूर्यबाट क्रमशः नजिकदेखि टाढाका बुध शुक्र पृथ्वी हुँदै त्यसपछि मङ्गल, त्यसपछि बृहस्पति शनि अरुण वरुण, पछाडिका चारवटा तिनै त हुन्। टाढाका चारवटा भनेपछि त बृहस्पति शनि अरुण वरुण। कहाँ नजिकदेखि टाढाका चार, नजिकदेखि टाढाका चारवटा, सबैभन्दा टाढाका चारवटा भनेको प्रश्नले। नजिक भनेको त कहाँ हो र? क्रमशः, क्रमशः भनेछ त नजिकदेखि टाढाका, नजिकबाट क्रमशः जाँदै गर्दा टाढाका पछाडिका चारवटा भनेको। प्रश्न त यस्तो सजिलो त बिराउनु भएन नि। अलिअलि तपाईँहरूले के हो भने प्रश्नमा विश्लेषण गर्ने तरिका चाहिँ सिक्नुपर्छ है। सबभन्दा प्रश्न अब सबैलाई थाहा थियो होला, तर चाहिँ अब के गर्ने, तलका मध्ये गलत कुन हो पत्ता लगाउनुहोस्। ल गलत पत्ता लगाउने। सुर्खेत पनि भित्री मधेसमा पर्ने जिल्ला हो। विश्वको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो। अरुण नदीको अर्को नाम फुङचु हो। हेतुङ झरना तेह्रथुम जिल्लामा पर्छ। यसरी तपाईँहरूले चाहिँ बुझेर विश्लेषण गर्नुभयो भने बल्ल चाहिँ के गलत छ, बी गलत छ। विश्व यो नेपालको चाहिँ विश्वको तेस्रो यो कञ्चनजङ्घा होइन। माउन्ट केटु गढवाल भन्ने त्यो चाहिँ माउन्ट केटु हो दोस्रो विश्वको हो, कञ्चनजङ्घा तेस्रो। ल, आधुनिक काठमाडौँका निर्माता भनी कसलाई चिनिन्छ? ल हेर्नुहोस् त, आधुनिक काठमाडौँका निर्माता भनेर भनी कसलाई भनिन्छ? लक्ष्मी कामदेवलाई भनिन्छ। डन। धेरै साथीहरूको चाहिँ एकदम लक्ष्मी कामदेव। अरनीको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? अरनीको राजमार्ग कुन देशको सहयोगमा निर्माण भयो? अब यो राजमार्ग भन्दै गर्दा एउटा लोजिक के लाउनु होला भने जो चीनतिर नजिक छन् तिनी चीनले बनाइदिएछ, जो चाहिँ भारततिर नजिक छन् तिनी भारतले बनाएछ। कहिलेकाहीँ लोजिक पनि अलिकति त्यता लाउन पर्छ। हो, जो चीनको नजिक नजिकतिर छन्, साइडतिर भएकालाई आफ्नो छिमेकीतिरकालाई चीनले बनाउँछ होइन, अनि भारततिर नजिक छ भने भारतले चाहिँ बनाएछ भन्ने कुरा। अब अरनीको भनेपछि त सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार सबैभन्दा बढी आलु खेती गरिने प्रदेश कुन हो? ल, सबैभन्दा बढी आलु खेती गरिने प्रदेश, आलु खेती गरिने प्रदेश। ल हेर्नुहोस् त, कोशी, बागमती, गण्डकी, कर्णाली। अब सिधै यसो हेर्दाखेरि तराईतिर बढी आलु फल्छ। आलु कहाँ बढी फल्छ भन्दाखेरि तराईतिर बढी फल्छ। ल, तराईतिर बढी फलेपछि त सिधै कोशी झापातिर चाहिँ अत्यधिक फल्छ होइन। निम्नलिखित मध्ये ठिक कुन हो छुट्याउनुहोस्। बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल 550 वर्ग किमी रहेको छ। नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। माथिका सबै कोशी हो नै। ल, सम्पूर्ण साथीहरूले चाहिँ मिलाउन सफल हुनु भएको छ। यो correct C is correct answer होइन नि ललिताजी, यो त हो नि। चितवन पहिलो चिसो लाएर बसे खम्सीबास भन्दै पढ्ने नि त होइन। अनि ठुलोबाट सेलाम सब्बासु खसिरा भनेर पढ्ने त सेबाट से फोक्सुन्डो ठुलो हो, यो हो, दुईटा ठिक हो भन्ने भएपछि माथिल्लो यो तपाईँलाई थाहा नभए पनि माथिका सबै लाउन पर्यो। दुईटा ठिक छन् भन्ने चाहिँ थाहा भएपछि तेस्रो त थाहा नभए पनि अटोमेटिक माथिका सबै देखेपछि त्यो त लोजिक लाउने हो। पहिला जानेर लाउने, नभए चाहिँ नि ट्रिक लाउने, नभए चाहिँ नि अन्तिममा चाहिँ अब सामदाम दण्डभेद के लाउन पर्छ त्यता चाहिँ जोड दिने। प्रकाशको तीव्रता नाप्ने यन्त्र कुन हो? अडोमिटर, फोटोमिटर, ब्यारोमिटर, ल्याक्टोमिटर। प्रकाशको तीव्रता केले नाप्छ? सार्कमा नेपालको तर्फबाट महासचिव हुने प्रथम व्यक्ति को हुन्? नेपालका तर्फबाट यादव कान्त सिलवाल भनेपछि त यादव कान्त सिलवाल यो 100% साथीहरूले मिलाउनु भयो। ल, 15वटा यिनी हाम्रा जिकेका प्रश्न। अब हामी शिक्षातर्फ प्रवेश गर्छौँ है। 15वटा हामीलाई चाहिँ हाम्रो पुरै मोडेल सेट अन्तर्गत छ। अनि चेलीबेटी शिक्षा कार्यक्रम दिएका मध्ये कुन परियोजनाले सञ्चालन गरेको हो? चेलीबेटी सेती परियोजना हो। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। सेती परियोजना। मानव विकास अध्ययन गर्नुको उद्देश्य तथा महत्त्व तलका मध्ये कुन हो? मानव विकासको अध्ययन गर्नुको उद्देश्य बालबालिकाको भविष्यको योजना निर्माण गर्न सघाउ पुर्याउँछ, शिक्षाविदलाई पाठ्यक्रम, शैक्षिक योजना आदि निर्माण गर्न सहयोग गर्छ, बालबालिकाको सन्तुलित विकासमा टेवा पुग्छ। माथिका सबै भनेपछि के हुने भयो? मनोविज्ञानले माथिका सबै, माथिका सबै। Very good. तल दिएका मध्ये कुन कथन बेठिक छ? ल हेर्नुहोस् है, बेठिक मात्रै छुट्याउनु पर्यो। व्यवहारमा आउने सबै परिवर्तन सिकाइ होइनन्, सबै परिवर्तन सिकाइ होइनन्, सिकाइका अपवाद पनि छन् भनेर हामीले पढ्यो होइन। ए त कहाँ चाहिँ नि बेठिक चुज गर्ने हो, सबै त कहाँ सिकाइ हुन् र? जस्तै यो परिवर्तन हुँदा अनि आर्जित र सिकेका व्यवहार मात्र सिकाइ हो, जसले आर्जित गरेर सिकियो त्यो मात्र सिकाइ हो, जन्मजात हुने क्षणिक व्यवहार तिनी सिकाइ होइनन्। ए पनि ठिक छ, बी पनि ठिक छ। नसिकेका व्यवहार नै सिकाइका अपवाद हुन्, डी पनि ठिक छ। भनेपछि तपाईँले यो जैविक प्रक्रिया भन्ने के हो भन्ने नबुझे तापनि होइन, जैविक प्रक्रिया हो यो, एकदमै चाहिँ नि सिक्न पर्ने कुरा हो, जैविक होइन, स्वतः छ। तर तपाईँले जैविक भन्ने के हो भन्ने थाहा नपाए तापनि तपाईँ यिनी अप्सन हेरेपछि स्वतः चाहिँ यहाँ आउन पर्यो कि यो मिलेन, जैविक प्रक्रिया होइन सिकाइ, यो त आर्जित प्रक्रिया हो होइन, सिक्ने हो, बाहिरबाट ल्याएर सिक्ने हो। त्यसकारण कहिलेकाहीँ अप्सनबाट पनि हामीले चाहिँ छुट्याउन सक्नुपर्छ है। व्यक्तिलाई कुनै व्यवहार प्रदर्शन गर्न वा कार्य गर्न प्रेरित गर्ने शक्ति कुन हो? कुनै व्यवहार प्रदर्शन गर्न वा कार्य गर्न प्रेरित गर्ने शक्ति। यहाँ त सिधै अब चाहिँ नि कुनै व्यवहार प्रदर्शन गर्न अथवा कार्य गर्न प्रेरित गर्ने भनेको त उत्प्रेरणा भित्रैबाट चाहिँ नि आयो भने बल्ल कुनै कार्य गर्न सकिन्छ। यहाँ त अरू त अप्सन पनि मिल्दा छैनन् होइन, यसै पनि तपाईँ 100%। स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो? क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त तलका मध्ये कुन मनोवैज्ञानिकसँग सम्बन्धित छ? ल प्रश्न नम्बर 20 के होला? स्किनर बक्स। स्किनर बक्स भन्दा बित्तिकै त सिधै तपाईँको आँखी चिम गरेर क्रियापरक सम्बन्ध स्किनरको होइन, यहाँ क्रियात्मक कार्यपरक सम्बन्ध पनि भन्छ यो यसलाई। भनेपछि त सिधै के भयो? क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त। त्यो झुक्किएरै जाने बिग्रिन्छ होइन, कार्यपरक क्रियापरक शास्त्रीय सम्बन्धन प्रत्यावर्तन हो उसको त। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम विद्यार्थी मूल्याङ्कनको प्रकार कस्तो हुने व्यवस्था गरिएको छ? ल 21 मा जाऊँ। अब पाठ्यक्रम प्रारूपले विद्यार्थी मूल्याङ्कनमा कस्तो हुने व्यवस्था गरेको छ भन्दाखेरि निर्माणात्मक र निर्णायत्मक विद्यार्थी मूल्याङ्कन हुने पाठ्यक्रमले चाहिँ अप्सन ए। अब फेरि निरन्तर किन भएन भन्नु होला। निरन्तर भनेकै निर्माणात्मक हो, निरन्तर भनेकै निर्माणात्मक हो। त्यसकारण पाठ्यक्रमले के भनेको छ? विद्यालयको मूल्याङ्कन गर्दाखेरि निर्माणात्मक र निर्णायात्मक मूल्याङ्कनलाई अवलम्बन गरिनेछ भनेछ। ल हेर्नुहोस्, विद्यालयमा एक हप्ताभरिमा प्रत्येक दिनको कुन समय कुन घन्टीमा कुन शिक्षकले कुन विषय पढाउने भनेर भन्ने सम्बन्धमा तयार पारिएको योजनालाई के भनिन्छ? अब एक हप्ताभरिमा कुन सरले के विषय पढाउने भनेपछि त सिधै के हुन पर्यो? एक हप्ताभरिमा प्रत्येक दिनको कुन समय कुन घन्टीमा कुन शिक्षक जाने, यसले त के गर्छ हप्ताभरिको, र त्यो चाहिँ दिनदिनै भएको भएर त्यसलाई दैनिक पनि भनिन्छ। दैनिक समय तालिका अथवा होइन उमापतिजी यसरी बिगार्न भएन है, दिनदिनै रुटिन के एउटा कक्षामा कुन समयमा कुन कक्षामा कुन घन्टीमा कुन शिक्षक जाने भन्ने त हामीलाई केले जनाउँछ? दैनिक समय तालिका भनेको रुटिन हो। यसलाई साप्ताहिक समय तालिका पनि भनिन्छ, कुन शिक्षक कहाँ जाने भनेर। यस्तो सजिलो बिराउन भएन है। ल हेर्नुहोस्, स्मृति वा प्रत्याह्वान प्रश्न कुनसँग सम्बन्धित छ? अपराले बनाउँछ एकदमै, त्यो त ठिक छ। स्मृतिसँग सम्बन्धित कुन हुन्छ? निबन्धात्मक प्रश्न, बहुवैकल्पिक, ठिक बेठिक अनि छोटो उत्तर आउने प्रश्न। यहाँ सम्झिने मात्रै होइन, प्रत्याह्वान व्यक्त पनि गर्न सक्ने हो है। प्रश्न चाहिँ स्मृति वा प्रत्याह्वान रिकल पनि गर्न सक्न पर्यो। यो त बहुवैकल्पिकता नसम्झे पनि यत्तिकै पनि मिल्न सक्ने अन्दाजमा चिटिङ गर्न पनि सकिन्छ। तपाईँले लेख्नै पर्ने प्रश्न प्रत्याह्वान प्रस्तुत गर्नै पर्ने, सम्झेर लेख्न पर्ने भनेपछि त यो चाहिँ छोटो छोटो हुने भयो। स्मृति वा प्रत्याह्वान स्मरण नगरिकन केही लेख्न सकिँदैन नि त छोटो उत्तर आउनेमा। ट्याक्क सम्झे बुझेका कुरा, जाने बुझेका सम्झेका कुराहरू लेख्ने प्रश्न भनेकै स्मृति हो। यिनी त दुईटा, अब तपाईँ यो दुईटा चाहिँ वस्तुगत प्रश्नमा यिनी त अन्दाजका भरमा पनि हुन्छ, अथवा चाहिँ प्रत्याह्वान सम्झिने मात्रै काम हुन्छ यसमा। स्मृति टिक लगाइदिए भयो, त्यहाँ लेख्नै परेन। अनुमान गर्न सकिने, ल हेर्नुहोस् है, ल फेरि जान भएन, एकदम सजिलो, सबैभन्दा सजिलो प्रश्न, तर नचिप्लाउनु होला। अनुमान गर्न सकिने अवगुण नभएको प्रश्न कुन चाहिँ हो? जोडा मिलाउने, बहुवैकल्पिक, खाली ठाउँ भर्ने र ठिक बेठिक। प्रश्न चाहिँ ले बरु चिप्लाइदियो धेरै साथीहरूलाई। ल यहाँ हेर्नुहोस् त, अनुमान गर्न सकिने अवगुण नभएको, अनुमान गरेर मिलाउन नसकिने प्रश्न यहाँ मध्ये कुन हो भनेको। अनुमान गरेर मिलाउन नसकिने प्रश्न। अब भन्नुहोस् त, यो बहुवैकल्पिकमा आयो, एउटा ठिक लाउँदै ठिक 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 लाउँदै गए पनि केही मिल्छ। अब अनि जोडा मिलाउनेमा सिधै मिलाइदिए पनि केही न केही मिल्न सक्छ। ठिक बेठिकमा ठिक बेठिक ठिक बेठिक ठिक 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 मात्रै लायो भने पनि मिल्न सक्छ। तर खाली ठाउँ भर्ने भनेपछि त या त एउटा शब्द झिकिन्छ, मुख्य शब्द ल्याएर भर्न पर्यो। नेपालमा प्रदेश छन्, यहाँ त चाहिँ नि अनुमानमा चाहिँ नि त के अब यत्तिकै मिल्ने कुरो जान्नै पर्यो, सातवटा छन् भने भएर मिल्यो नत्र मिलेन हो। त्यही भएर यो चाहिँ अलि हो खाली ठाउँ भर्ने। अहिले प्राथमिक शिक्षकहरूका लागि सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने निकाय कुन हो? प्राथमिक तहका शिक्षकहरूका लागि है सञ्चालन गर्ने निकाय कुन हो?
अहिले चाहिँ शिक्षकहरूलाई तालिम दिने, सेवाकालीन तालिम दिने सबै केले हो? शिक्षा तालिम केन्द्रले, तालिम केन्द्रले हो। ल हेर्नुहोस्, कुनै पनि बालबालिकाको लामो समयसम्म अध्ययन गरिने विधिलाई के भनिन्छ? लामो समयसम्म अध्ययन गर्छ भने त्यस्तो विधिलाई लामो समयसम्म अध्ययन गर्ने विधि भनेको लम्बीय विधि हो। विश्वकै सजिलो प्रश्न होइन? ओके ताराजी। ल, सिकाइको अपवादमा तलका मध्ये कुन पर्दैन? सिकाइको अपवाद। ल है, ल है, धेरै साथीको मिलेछ, तर पनि यस्तो सजिलो प्रश्न पनि हुन्छ। बितोड तरिकाले चाहिँ प्रावि तहको प्रथम पत्रमा अब पुरै तयारी चाहिँ गराउने गरी हामी लागिसकेका छौँ। अब तपाईँहरू चाहिँ यो दिएको स्क्रिनमा नयाँ साथीहरू हुनुहुन्छ भने भोलिबाटै नयाँ कक्षा हुन्छ। 98 570 84 808 मा कन्ट्याक्ट गरेर तपाईँले आजै क्लास बुक गर्नु होला। अब ढिला नगरिकन तपाईँले चाहिँ न्यूनतम 2000मा परीक्षासम्म पढ्न पाउने, एक्चुअल फिस 3000मा तपाईँलाई डिस्काउन्ट अफर, ल 1000 रुपियाँ डिस्काउन्ट। ल यो चाहिँ अफर सीमित छ, त्यसकारण चाहिँ ढिलो नगरिकन तपाईँहरूले अहिले कन्ट्याक्ट गरेर आफ्नो कक्षा बुक गर्नुहोस् अनि चाहिँ क्लासमा आउनुहोस्। तपाईँहरूलाई चित्त बुझ्ने गरी पढाउनको लागि हामी तयार छौँ। भोलिबाटै नयाँ कक्षा सुरु हुन्छ। शिक्षा ऐन नियमावली हामी पढिरहेछौँ। ल ढिलो नगरिकन, अब पनि ढिलो गर्नुभयो भने त अब यो नारा पनि हाम्रो सफल हुँदैन। एकै पटक यसै पटक सरकारी जाए कि त पहिलो पटक खाँदै हुनुहुन्छ भने एकै पटक, होइन गत वर्ष पनि दिएको पास गर्न सकेन भने यसै पटक, जसरी पनि जाने जागिर खाने सपनालाई पुरा गर्नको लागि हामीले चाहिँ भरपुर विषयवस्तुहरू तपाईँहरूलाई चाहिँ पुग्न सक्ने गरी पाठ्यक्रम अनुसार, मोडल अनुसार, प्याटर्न अनुसार प्रश्नहरू चाहिँ उपलब्ध गराउने। ल यसको अभ्यास है, अपवाद भनेको सिधै अभ्यास, सहज क्रिया, जन्मजात परिपक्वता, क्षणिक व्यवहार यिनी पर्छन्। के परेन? अभ्यास परेन। निश्चित पाठ्यक्रम अनुसार निर्धारित विषयवस्तुका आधारमा विद्यार्थीहरूलाई ज्ञान, सिप एवं धारणा प्रदान गरी उद्देश्यहरू हासिल गर्नका लागि गरिने पूर्व तयारीलाई के भनिन्छ? ल हेर्नुहोस् है, निश्चित पाठ्यक्रम अनुसार निर्धारित विषयवस्तुका आधारमा विद्यार्थीलाई ज्ञान, सिप, धारणा चाहिँ प्रदान गरेर उद्देश्य हासिल गर्नका लागि गरिने पूर्व तयारी। शैक्षिक उद्देश्य भनेको यो व्यापक हुन्छ, पढाइसित सम्बन्धित भएन। समय तालिका भनेको चाहिँ यो रुटिन हो, कक्षामा जाने हो, हुने कुरो भएन। कार्यक्रम भनेको प्रोग्राम हो, यो ज्ञान सिपतिर जाने कुरो भएन। यहाँ त अब सिधै तपाईँको शैक्षणिक योजना, शैक्षणिक योजनाभित्र हाम्रा चाहिँ वार्षिक होलान्, एकाइ योजना होलान्, पाठ्य योजना होलान्, यिनी सबै चाहिँ योजना के भए? शैक्षणिक योजना। वार्षिक कार्यपात्रमा तलका मध्ये कुन पक्ष समावेश गरिएको हुँदैन? कार्यपात्रो, स्कुलको वार्षिक कार्यपात्रो जसलाई हामीले के भनिन्छ? ओके सुषमाजी, मिस्टेक गर्नु भएन है। ल हेर्नुहोस्, जसलाई चाहिँ कार्यपात्रो विद्यालयको ऐना पनि भनिन्छ। कार्यपात्रोमा के हुँदैन? एक वर्षभित्र विद्यालयमा हुने गरेका सम्पूर्ण गतिविधिहरू छर्लङ्ग देखिने गरी बनाइने योजना भनेको यो कार्यपात्रो परले बनाउँछ। भनेपछि त्यहाँ के हुन्न होला? आर्थिक पक्ष, हिसाब किताब चाहिँ का कुराहरू चाहिँ हुन पर्यो। भौतिक पक्ष, भवनहरू कति बन्यो हुन पर्यो, हैन? शैक्षिक र व्यवस्थापकीय पढाइ कति पास भए, के भए, कसरी पढाइ हुँदैछ हुनै पर्यो। अब नहुने त के रहेछ? सिधै सामाजिक पक्ष। नहुने के रहेछ? सामाजिक पक्ष। डन। विद्यार्थीको जाँच लिँदा पाठ्यक्रममा तोकिएका सबै एकाइहरू पर्ने गरी प्रश्नपत्र बनाइएको छ भने त्यस परीक्षणलाई के भनिन्छ? हो, सबै विषयवस्तुलाई समेट्न सक्ने गुणलाई के भनिन्छ? विषयगत वैधता भनिन्छ, हैन? सबैलाई समेट्यो भने त्यही हो विषयगत वैधता। कुनै परीक्षणले, ल हेर्नुहोस् है, पहिले प्राप्त गरेको आधारमा भविष्यको क्षमता वा योग्यताको भविष्यवाणी गर्दछ भने त्यसलाई के भनिन्छ? हो, ल काउन्ट गर्दै जानु होला। ओके, ल सावित्राजी, आज त होइन त अब चाहिँ 100% ठोक्का दिन सकिन्छ हो। ल खुसी लाग्यो। त्यसरी चाहिँ पढेका कुराहरू चाहिँ कन्फिडेन्ट लेभल चाहिँ बढाउनु भयो भने, कन्फिडेन्ट लेभल पनि हामीले बढाउनु पर्छ है। तपाईँले पढ्दै जाँदाखेरि पढ्ने मात्रै ठुलो कुरो होइन कि ठोक्कै गरेर यो प्रश्न देख्दा बित्तिकै यो हो हुनपर्छ भन्न सक्नु पनि यो चाहिँ तपाईँको क्षमता अभिवृद्धि भएको कुरा है। ल हामी चाहिँ त्यसरी लिन्छौँ। ल उमापतिजी, मेनुकाजी, यो बी त कतिको लाउनु भयो? 31कै होला। डी, ए ओके ओके हो। पूर्व यहाँ के भनेको छ भने भविष्यको क्षमता, आज हेरेर भोलिको बारेमा चाहिँ जानकारी दिन सक्ने प्रश्नले त्यही भनेको होइन।
भविष्य आजलाई हेरेर भोलि दिने भनेको त यी भविष्यमा यो चाहिँ राम्रै गायककार बन्छ, आज चाहिँ गाएको देखेर यो भविष्यमा राम्रै गायक बन्छ है, भविष्यवाणी गर्न सकियो। अथवा फर्स्ट टर्ममा चाहिँ नि राम्रै ए प्लस ल्याऊ अथवा चाहिँ नि राम्रो मार्क्स ल्याएछ विद्यार्थीले भने यसले चाहिँ टप्छ है, यसले राम्रो ल्याउँछ भनेर चाहिँ पूर्व सूचना दिने भयो कि, त्यही पूर्व सूचनात्मक वैधता भनिने भयो। ल हो, ओके हो, यसरी चाहिँ हो राणाजी ठिक भन्नुभएको छ। त्यसरी पूर्व घोषणा गर्दाखेरि लाइसेन्स पास गर्नुहुन्छ भनेर घोषणा गरेमा पास गरेर देखाउनु भयो, ठिक छ। त्यो पनि कक्षा कोठामा विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा तलका मध्ये कुन पक्षमा सबैभन्दा बढी ध्यान आवश्यक मानिन्छ? ल हेर्नुहोस् है, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दाखेरि कक्षा कोठामा विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा कुन पक्षमा सबैभन्दा बढी ध्यान दिन आवश्यक पर्छ, कुन पक्ष बढी महत्त्वपूर्ण हुन्छ, सेन्सिटिभ हुन्छ, गाह्रो कुन पक्ष कुन व्यवस्थापन गर्न हुन्छ भनेको हामीले यो सिधै मनोवैज्ञानिक पक्ष सबैभन्दा जटिल हो। त्यसकारण सबभन्दा बढी चाहिँ ध्यान दिनुपर्ने पनि मनोवैज्ञानिक, बालबालिकाको रुचि, चाहना, इच्छा, आवश्यकतालाई ध्यान दिनु महत्त्वपूर्ण हो। शिक्षण क्रियाकलापमा मुख्य केन्द्रबिन्दु, शिक्षणको चाहिँ केन्द्रबिन्दु भनेको विद्यार्थी हो, यो सम्झिनु होला है। केन्द्रबिन्दु पढाउने खास विद्यार्थीलाई केन्द्रबिन्दु राखेर हो भने अनि त्यसको चाहिँ शिक्षक के हुन्छ, यो चाहिँ सहजकर्ता नै हो, शिक्षक सहजकर्ता हो, सहजीकरण गर्ने हो, विद्यार्थीले सिक्न पर्यो होइन। नेपालको पूर्व सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने निकाय कुन हो? ल 34 को धेरै सजिलो प्रश्न। ल धेरै साथीहरूले चाहिँ तालिम केन्द्रतिर जानुभयो, सी तालिम केन्द्र देखेपछि शिक्षक तालिम भनेपछि तालिम केन्द्र आँखा झिम नगरिकन तल जानुभयो, तर यो पालि चाहिँ तपाईँहरू गलत हुनुभयो। किन गलत हुनुभयो? पूर्व सेवाकालीन सेवामा प्रवेश नगर्दै तपाईँले शिक्षक नहुँदै के पढ्नुहुन्छ भन्दा शिक्षाशास्त्र अध्ययन संस्थान। जुनसुकै पढे पनि तपाईँलाई चाहिने योग्यता भनेको के हो? शिक्षाशास्त्र अध्ययन संस्था। तपाईँलाई एजुकेसन चाहियो, एजुकेसन चाहियो। कहिले भन्दा पूर्व सेवाकालीन भनेको छ नि त, सेवाकालीन भए पा ठिक थियो, तालिम केन्द्रै हो सेवाकालीन। हामीलाई चाहिँ सेवाकालीन, तपाईँ सेवामा प्रवेश गर्नभन्दा पहिला, सेवामा छिर्नभन्दा पहिला के चाहियो भन्दा तपाईँलाई एजुकेसन चाहियो। त्यो कसले हुन्छ? यी अध्ययन संस्थान हो। त्यसरी प्रश्नले एकदमै चाहिँ सजिलो प्रश्न तर चिप्लाइदियो धेरैलाई। हो यस्तै हामीले चाहिँ के हो भने एकहोरो पढेर मात्रै हुँदैन भन्छु कि मैले बारम्बार। के हुन्छ भने प्रश्न विश्लेषण, यहाँ पूर्व सेवाकालीन भनेको छ भने सेवामा प्रवेश गर्नभन्दा पहिला हामीलाई के चाहिन्छ? सेवा प्रवेश गरेपछि पो बल्ल तालिम केन्द्रभित्रका चाहिँ कुरा, हामी त भित्रै छिरेका छैनौँ। अब तपाईँहरू हो अहिले, तपाईँहरूलाई अहिले तालिम केन्द्रले तालिम दिएछ र? दिएको छैन नि त। जो अहिले अझैसम्म जागिर खानु भएको छैन, जागिर खाएको त करारमा खाएकोले त बरु लिनुभयो होला, जागिरै नखाएको नितान्त फेरि स्वतन्त्र हुनुहुन्छ भने तपाईँले चाहिँ तपाईँको चाहिँ नि के हो तालिम भनेकै एजुकेसन पढेपछि तपाईँ तालिम प्राप्त, 10 महिने चाहिएन। ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना गर्ने संस्था कुन हो? नै एकदम सजिलो प्रश्न हो। चिप्लिन त तपाईँको हो, जानेरै बिग्रियो त यही हो, गाह्रो यही छ कि हो। क्वेसन नपढी एन्सर दिएछ र पनि चिप्लिन्छ। अब हामीले यो फिडब्याक गर्दै गर्दा धेरै कुरा सिक्ने हो कि यसबाट हामीले के धेरै कुरा सिकिन्छ, के भन्दा प्रश्नले के खोज्यो रहेछ, उत्तर के रहेछ, यत्तिकै लाउँदा कसरी चिप्लिन रहेछ, यी कुराहरू सुधार गर्दै जाँदा न हामी बल्ल खारिँदै जाने हो। Practice make man perfect man. यो विश्व आर्थिक मञ्चले ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना गरेको हो। ल हेर्नुहोस्, हाल विद्यालयको तथ्याङ्क प्रणालीलाई व्यवस्थित गर्न प्रयोग भएको सफ्टवेयर कुन हो? इमिस हो। सबै चाहिँ नि तपाईँहरूले इमिस 100% होइन, तथ्याङ्क जति विद्यालयका डाटा अपडेट गर्ने अहिले त रिजल्टसम्म इमिसले बनाउँछ। प्रविधिलाई शिक्षणमा तलका मध्ये कुन रूपमा प्रयोग गरिँदैन? स्वच्छ सूचना प्रविधिका है, सूचना प्रविधिलाई कुन रूपमा प्रयोग गरिँदैन भनेछ। कुन रूपमा प्रयोग गरिँदैन? साधन हो एउटा, सूचना प्रविधि एउटा साधनै हो, नमुना हुने जो भयो क्रियाकलापका रूपमा हेरिन्छ। यो साध्य मेन चाहिँ यो साध्य सबै आफै चाहिँ होइन, साध्य होइन। मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्नेछ? ल कति वर्षभित्र होला? यो कतिमा छ? 16देखि 46सम्म मौलिक हक छ, 47मा के छ? 3 वर्षभित्र कानुन बनाउने छ भनेर पढेको होइन? डन, ओके। 3 वर्षभित्र। 48मा नागरिकका कर्तव्य छ। भाग 3मा 16 देखि 48 सम्म शिक्षा नियमावली 2059 को व्यवस्था भए अनुसार विद्यालयको स्रोतबाट तलब भत्ता बेहोरिने गरी शिक्षकको नियुक्ति कसले गर्छ? शिक्षकको नियुक्ति विद्यालय स्रोतबाट, निजी स्रोतबाट तलब भत्ता खाने गरी समितिले गर्छ। हो, ए त भन्न मिलेन नि, यहाँ त प्रधानाध्यापकले होइन नि, समितिले व्यवस्था गर्ने हो, समिति हो। परल त चाहिँ समितिले खोजेर ल्याए चाहिँ नि निर्णय गरे खुवाइदिने तलब। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत तहको परीक्षा, सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकारभित्र पर्छ? हो, ल ओके मन्दिराजी, गाउँपालिका तथा नगरपालिका, यसमा त 100%। नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? 28 सालको जनगणनाबाट नेपालमा IBM 1401 जनगणनाबाट यो चाहिँ आएको हो, भित्रिएको हो। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशिका समिति, दोस्रो पुस्ताको कम्प्युटर एकदमै। अध्यक्ष को रहने व्यवस्था छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशिका समितिको निर्देशक समितिमा राष्ट्रिय योजना आयोगको सदस्य जसले शिक्षा हेर्छ त्यही हुन्छ। शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिले स्थायी शिक्षक कर्मचारीको न्यूनतम सेवा शर्त सुविधा सम्बन्धी कसरी सुनिश्चित गर्छ? ल हेर्नुहोस् है, स्थायी शिक्षकको कर्मचारीहरूको न्यूनतम सेवा शर्त सुविधा सम्बन्धमा कसरी सुनिश्चित गर्छ विद्यालय व्यवस्थापन समितिले? विद्यालय व्यवस्थापन समितिले कसरी गर्छ? स्थायी शिक्षक कर्मचारीको न्यूनतम सेवा शर्त सुविधा हो होइन, यो चाहिँ राज्यले जो तोकिदिइसके हुन्छ भने समितिले के गर्छ? आवश्यक जे पर्छ विधान बनाउँछ, त्यही अनुसार अब हाजिरी गराउनेदेखि लिएर काम त व्यवस्थापन समितिको होइन। अनि गयल विधा बापतको चाहिँ रजिस्टरमा चाहिँ यहाँ गयल छ भने रातो लाउने, विधा बापत पैसा काट्ने, ती सबै अधिकार भएपछि त आवश्यक विधान बनाएर गर्छ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 45% पद समावेशी समूहका लागि छुट्याइएकोमा सोको कति प्रतिशत पद महिलाका लागि हुन्छ? अब यो त अब 103% मिलाउनुहुन्छ सबैले होइन, यसमा त चिप्लिएर पनि गलत उत्तर आउन्न भन्ने मैले ठाने। महिलाका लागि 33%, आदिवासी जनजाति 27, मधेसी 22, दलित 9, अपाङ्ग 5, पिछडिएको क्षेत्र। कुलबहादुरजी किन नहोस्, मजाले हुन्छ नि तपाईँको 100% 33%, दलित महिलाको लागि 3% र मुस्लिम महिलाको लागि 2% अझ त्यसभित्र। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडाभित्र खेलकुद पूर्वाधार विकास गर्ने कसको अधिकारभित्र पर्छ? टिम हुन पर्यो नि, टिम हुन्छ होइन, टिम भनेको वडा समिति। पेज is equal to पुस्तक हुन्छ भने पात बराबर के होला? पेजको पुस्तक भए जस्तै पात के हुन्छ? अब यो पेज पुस्तकको एउटा हो भने पात के को स्रोत हो? रुखबाट आउँछ होइन, पुस्तकबाट पेज हुन्छ भने रुखबाट पात हुन्छ। स्याउको फल हो भने आलु is equal to के हुन्छ? स्याउ एउटा फल हो, आलु तरकारी भन्न हुन्थ्यो, यहाँ तरकारी छैन होइन, फुल होइन, फल होइन, मिठाई होइन, भनेपछि आलु के हुन्छ? आलु जरा फल्छ भन्न पर्यो, आलु जरामा फल्छ। यहाँ तरकारी भने तरकारी यहाँ लाउन हुन्छ होइन, नभनेपछि हामीले के भन्ने? आलु जरा फल्छ। भिन्न वस्तु छनौट गर्नुहोस्, सिलम, मणिक, मार्बल, हिरा। मिलो नि मन्दिराजी, आलु जरा फल्छ कि? आलु भनेपछि अरू अप्सन मिल्दो नभएपछि जरा फल्छ भन्न पर्यो। यहाँ के भयो? सिधै दिलमायाजी हिरा त हिरा, मणि, निलम यिनी त गहना परे, मार्बल मात्रै तपाईँ घरमा मार्बल लगाएको छ भनेपछि त यो होइन होला भन्न पर्यो नि त होइन। अब अरू नवरत्नतिर पर्छन्, यो मार्बल चाहिँ मार्बल लाउने घरमा पर्यो होइन। तलको प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? उक्त स्थानमा उपयुक्त विकल्प छनौट गरी अनुक्रम पुरा गर्नुहोस्। ल हेर्नु, 7 8 10 13 17 के होला? यहाँ चाहिँ 7बाट एक जोड्ने, +1 +2 +3 +4, अब +5 जोड्ने हो। 17मा 5 जोड्दा 22 हुन्छ, 17मा 5 जोड्दा 22 हुन्छ। ल